Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, देशमा शान्ति प्रक्रिया सम्पन्नतिर उन्मुख छ। सेना समायोजन भइसकेको छ। संविधान जारी भएको छ। बेपत्ताजनको खोजी र सत्य निरूपणका लागि आयोग गठन भइसकेको छ। यस हिसाबले हेर्दा धेरै काम भए जस्तो लाग्छ, तर वास्तविक शान्तिको अनुभूति त्यति बेला हुनेछ जति बेला द्वन्द्वमा प्रत्यक्ष सहभागी र प्रभावितहरूको मन मिल्नेछ। मर्ने र मार्ने गरी आम्ने सामने भएकाहरूले मनैदेखि मित्रताको भाव नदर्शाएसम्म शान्तिको यात्रा अधुरै रहनेछ। यसतर्फ पनि केही सकारात्मक संकेत ठाउँ ठाउँमा देखिएका छन्। त्यसैको पछिल्लो उदाहरण बनेको छ युनाइटेड अरब इमिरेट्समा आयोजित एउटा कार्यक्रम। द्वन्द्वबाट प्रभावित भई विदेश भासिएकाहरूलाई लक्षित गरी आयोजना गरिएको सो कार्यक्रममा कुनै बेला विद्रोही र सुरक्षाकर्मीका रूपमा आम्ने सामने भएकाहरूले मनपेट खोलेका थिए। उनीहरूको मित्रताले दिगो शान्तिलाई संकेत गरेको छ। यो हेर्नुहोस्।
माओवादी विद्रोहका बेला विद्रोही र सुरक्षाकर्मीका रूपमा मर र मारको लडाईँ लडेकाहरूले संयुक्त अरब इमिरेट्सको दुबईमा संयुक्त रूपमा कार्यक्रम गरेका छन्। कुनै बेला राज्य पक्ष र विद्रोही पक्षमा विभाजित रहेका तथा द्वन्द्वबाट प्रत्यक्ष प्रभावित भइसकेकाहरूले खोलेको गैर सरकारी संस्था द्वन्द्व सरोकार केन्द्र नेपाल र गैर आवासीय नेपाली संघ युएईको संयुक्त आयोजनामा दुबईमा सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रम गरिएको हो। जनसम्पर्क समिति युएई, प्रगतिशील मञ्च युएई, प्रवासी मञ्च युएई, आदिवासी जनजाति संघ युएई र नेपाल पत्रकार महासंघको सहकार्यमा आयोजित सो कार्यक्रममा युएईका विभिन्न राज्यमा रहेका नेपाली सहभागी थिए। आयोजकका अनुसार नेपालको द्वन्द्वका बारेमा सर्वपक्षीय रूपमा दुबईमा यस्तो प्रकारले अन्तर्क्रिया गरिएको पहिलो पटक हो। विगतमा द्वन्द्वबाट प्रत्यक्ष प्रभावित भई खाडी मुलुक विशेषतः युएई भाषिएकाहरूलाई लक्षित गरी सो अन्तर्क्रिया गरिएको थियो। सहभागीहरूले द्वन्द्वका क्रममा प्रभावित भई विदेश भाषिएकाहरूको राज्यले पहिचान गर्नुपर्नेमा जोड दिएका थिए। सो कार्यक्रममा द्वन्द्व सरोकार केन्द्रले द्वन्द्वबाट प्रभावितहरूको पहिचान र व्यवस्थापनलाई आफ्नो अभियान बनाउने जनायो। सो केन्द्रका अध्यक्ष समेत रहेका रमेश श्रेष्ठले देश विदेशमा रहेका द्वन्द्व पीडितले पक्ष र विपक्ष नबनी संयुक्त रूपमा पहिचान र सम्मानका लागि सङ्घर्ष गर्ने अभियानका साथ दुबई पुगेको बताए।
हिजोको 10 वर्ष द्वन्द्वबाट प्रत्यक्ष सहभागी र प्रभावित दुवै पक्षहरूको लागि आयोजना गरिएको थियो र विशेष गरी द्वन्द्वबाट प्रभावित भएका व्यक्तिहरू अधिकांश मात्रामा चाहिँ यो वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा पनि गएको हुनाले विशेष गरी युएईमा र विशेष गरी तपाईँको सेना, प्रहरी र माओवादी छोडेका मान्छेहरू बढी गएको हुनाले उनीहरूको अवस्था कस्तो छ र उनीहरूको घरको अवस्था कस्तो छ र हामी उनीहरूको घरमा पनि अब खासै गएर बुझ्न नसकेको अवस्थामा उनीहरूले चाहिँ राम्रो खालको सुझावहरू हामीलाई दिएका छन् र उनीहरूले चाहिँ हामीले 10 वर्षमा सहभागी भएर गरेको कामको विषयमा हामीलाई चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ राज्यले सम्मान मात्रै गरे हुन्छ भन्ने ढङ्गको चाहिँ उनीहरूले आफ्नो भनाइहरू राखेका छन् र सबैले यसलाई राम्रो ढङ्गले बुझेका छन्।
कार्यक्रममा सहभागी द्वन्द्व पीडितले एक अर्काप्रति उब्जिएको दुश्मनीलाई मित्रतामा बदल्ने र एक अर्काको सम्मानका खातिर संयुक्त रूपमा सङ्घर्ष गर्नुपर्नेमा जोड दिए। द्वन्द्वबाट प्रभावितहरूको मनमा शान्ति नछाएसम्म वास्तविक शान्ति सम्भव नहुने उनीहरूको भनाइ छ। द्वन्द्वबाट प्रभावितहरूको मनमा शान्ति नछाएसम्म वास्तविक शान्ति सम्भव नहुने उनीहरूले अनुभव सुनाए। द्वन्द्वका क्रममा आम्ने सामने भई लडेकाहरूमा मित्रवत भावना जागृत गराउन सके द्वन्द्वपछिको व्यवस्थापन सहज हुने उनीहरूको अनुभूति छ।
नेपाली समाज छ, त्यो नेपाली समाजको वैचारिक द्वन्द्वको अवस्था कस्तो छ त? यो हिजोको भन्दा मिल्दै नगएको अवस्था तपाईँहरूको रिपोर्टिङले भन्छ। अनि अहिले गएर फेरि नयाँ किसिमको द्वन्द्वहरू अवस्था, वैचारिक टकरावको अवस्था आउँदै गरेको अवस्था छ भने त्यसको भोलि परिणाम फेरि त्यसले अर्को नयाँ द्वन्द्वको स्थापना अथवा विपरीत वैचारिक पक्षहरूको टकराव अहिले भइरहेको छ कि छैन, नयाँ नयाँ विचारहरूको टकराव सुरु भइरहेको छ।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रित पूर्व शान्ति मन्त्री सत्य पहाडीले द्वन्द्व प्रभावितहरूका समस्या समाधान गर्न नसकिएको बताइन्। उनले द्वन्द्व प्रभावितहरूको एकता समस्या सम्बोधनका लागि सहयोगी हुने विश्वास व्यक्त गरिन्।
र उहाँहरूको यो क्रियाशीलता देख्दाखेरि मलाई धेरै आशा र ममा ऊर्जा थपिएको छ। सायद यो ऊर्जा, यो प्रेरणा हामीले वृद्धि गर्न सक्यौँ भने हामी देशको लागि केही गर्न सक्छौँ र हामी हाम्रो लागि केही गर्न सक्छौँ र हाम्रा आफन्तहरूको लागि केही गर्न सक्छौँ।
द्वन्द्व प्रभावितहरूको समस्या समाधान गर्ने जिम्मेवारी सहित शान्ति मन्त्रालय गठन गरिएको छ। शान्ति मन्त्रालयले देशभित्रका द्वन्द्व पीडितको अभिलेख मोटामोटी रूपमा राखे पनि देश बाहिर रहेका द्वन्द्व पीडितको अभिलेख तयार नगरेको बताइन्छ। कार्यक्रममा नेपालमा द्वन्द्व र विपद व्यवस्थापनका बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो। प्राकृतिक विपद व्यवस्थापन हुन नसके द्वन्द्व उब्जिने निष्कर्ष निकालिएको सो कार्यपत्रमा विपद र द्वन्द्वको सम्बन्ध औँलाइएको थियो।
देश आर्थिक रूपले सम्पन्न भयो भने अथवा सामाजिक रूपले बलियो भयो भने अथवा सांस्कृतिक रूपले एकदम आत्मस्वाभिमानीपूर्ण रूपले अगाडि बढ्यो भने यस्ता किसिमका द्वन्द्वहरूलाई अथवा यस्ता किसिमका नेचुरल डिजास्टरहरूलाई तुरुन्त समाधान गर्न सक्दो रहेछ।
दुबईमा भेटिएका द्वन्द्व पीडितहरूले देशका लागि योगदान गर्नका लागि भन्दै हिजो द्वन्द्वमा सहभागी भएका आफूहरू आज देशको विकासका लागि योगदान गर्न इच्छुक रहेको जनाए। सँगै एकअर्कासँग लडे पनि आज मिलेर देशको मुहार फेर्न चाहेको उनीहरूको भनाइ छ। द्वन्द्व प्रभावित गैर आवासीय नेपालीमा देखिएको यो उत्साह र परिवर्तनलाई सरकारले बेलैमा सदुपयोग गर्ने कि? गुड न्युजका लागि दुबईबाट फर्केपछि नारायण पौडेलको रिपोर्ट।
हिजो देशका लागि भन्दै ज्यान दिन लालायतहरू आज विदेशमा भाँसिएका छन्। जुनसुकै पक्षको भए पनि उनीहरूले आफ्नो ज्यान हत्केलामा राखेका थिए। आज उनीहरू विदेशमा पसिना चुहाउन बाध्य छन्, तर पनि देशका लागि केही गर्न चाहन्छन्। आफ्नो पहिचान स्थापित होस् भन्ने चाहना उनीहरूको छ। उनीहरूको चाहनाले द्वन्द्वरत पक्षलाई एकै ठाउँमा ल्याएको छ। यसैले यो सकारात्मक पक्ष बनेको छ। गुड न्युजका थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि स्वागत छ। तपाई गुड न्युजमा हुनुहुन्छ र हामी सकारात्मक सन्देशसहित उपस्थित भएका छौँ। सुनसरीमा सुनौलो खबर छ। केही वर्ष पहिले कोशी नदीमा बाँध बनाउँदा जिल्लाको दक्षिण पश्चिमका गाविसहरूको माटो प्रयोग गरियो। बाँध बनाउन खेतबारीबाट धेरै माटो प्रयोग गरियो। फलत जमिनमा ठूलठूला खाल्डा खुल्डी बने। जमिन प्रयोगविहीन नै भयो। तर पछिल्लो समय खाल्डा खुल्डी नै पोखरीमा परिणत भएका छन्। स्थानीयले त्यही खाल्डा खुल्डीलाई माछा पोखरीको रूप दिएर माछा पालन सुरु गरेका छन्। खाल्डा खुल्डी र पानी जमिरहने भएपछि निकै चिन्तित बनेका यहाँका किसानहरू माछा पालन सुरु गरेसँगै निकै खुसी छन्। कोशी आसपासका बासिन्दाले विशेष गरी गाविस प्रकाशपुर, मधुबन र पश्चिम कुसाहामा व्यावसायिक माछा पालन निकै फस्टाएको छ। माछा पालन सुरु गरेपछि स्थानीयको आय स्रोतमा समेत वृद्धि भएको छ। यो क्षेत्रमा माछा पालन गर्ने अधिकांश युवाहरू नै रहेका छन्। यो हेर्नुहोस्।
सुनसरीको मधुवन 7का अशोक राई सुरक्षा निकायको जागिर छाडेर मलेसिया र कतारमा 6 वर्षभन्दा बढी बसे। तर कमाई धमाई त परको कुरा, उल्टो भएकै पैसा पनि सकियो। निराश हुँदै राई नेपाल फर्किए। नेपालमा कमाई भएन भनेर विदेशीएका राईलाई विदेश पनि खापेन। अब के गर्ने? उनलाई चिन्ताले छायो। भौतारिँदै हिँडेका राई एकाएक माछा पालनतर्फ आकर्षित भए। सप्तकोशीको बाँध बनाउनका लागि माटो झिक्दा खाल्डो परेको जग्गामा उनले माछा पालन सुरु गरे। 30,000 ऋण खोजेर खाल्डामा 2वटा पोखरी बनाए। माछा पालन सुरु गरे। लाखौं ऋणमा डुबेका राई माछा पालन सुरु गरेसँगै अहिले करोडौंका मालिक भएका छन्। अहिले पोखरीको संख्या र क्षेत्रफल पनि बढाएका छन्। 1.75 बिघा जग्गामा उनले माछा पालन गरेका छन्। 3वटा पोखरीमा रौं, नैनी, बिगहेड, कमन, रिल्भर, ग्रास लगायत विभिन्न जातका माछा पालेका उनले वर्षमा खर्च कटाएर कम्तीमा 5 लाख चोखो आम्दानी गरिरहेका छन्। माछासँगै लोकल जातको बङ्गुर पालन समेत गरेका राई वार्षिक 9 लाख बढी आम्दानी हुने गरेको बताउँछन्।
विदेश जानु पर्दैन। हामीलाई जग्गा पनि त्यस्तो राम्रो चाहिएन, खाल्टाखुल्टी भए काम दियो। त्यसमा हामीले मजाले अहिले चाहिँ जे होस् परिवार पाल्नु मात्रै होइन, छोराछोरीको भविष्य पनि यसमा मैले देखाएको छु।
मेहनत र लगनले गर्दा छोटो समयमा उनले गरेको प्रगति लोभलाग्दो छ। उनले माछा र बङ्गुर पालनमा जिल्लाको उत्कृष्ट कृषकमा छानिएर नगद 10,000 सहित राष्ट्रपति पुरस्कार पाए। यस्तै इटहरीमा प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पनि उनी सम्मानित भइसकेका छन्। उनी त उदाहरण मात्रै हुन्। सुनसरीका दक्षिण पश्चिमका आधा दर्जन गाविसमा कृषकहरूले माछा पालनबाट राम्रो आम्दानी गरिरहेका छन्। प्रकाशपुर, मधुवन र पश्चिम कुसाहा लगायतका सुनसरीको दक्षिण पश्चिमी क्षेत्रका गाविसहरूमा जिल्ला कृषि विकास कार्यालयले ब्याङ्कबाट ऋण दिलाएपछि माछा पालन अभियान सुरु भएको थियो 2050 सालमा। 2064 सालदेखि मात्रै व्यावसायिक रूपमा माछा पालन सुरु भएको हो। कृषक संघका जिल्ला सचिव बलराम माझीका अनुसार 3 गाविसमा 140 हेक्टर क्षेत्रफलमा माछा पालन भइरहेको छ। उनका अनुसार प्रति हेक्टर 5 मेट्रिक टन माछा वार्षिक रूपमा उत्पादन भइरहेको छ। यति धेरै माछा उत्पादन हुँदा पनि जिल्लाको माग पुरै हुन सकेको छैन। पहिले 4 महिना मात्रै पुग्थ्यो जिल्लाको माछाले, अहिले 9 महिना पुग्छ। अझै पूर्ण रूपमा सुनसरी माछामा आत्मनिर्भर भइसकेको छैन। स्थानीय स्तरमा माग अनुसारको माछा खपत गर्न नसकिएको पृष्ठभूमिमा माछा पालनको राम्रै भविष्य देखिएको छ।
माछा कति बिक्री गर्ने भन्दाखेरि हामीले बजारमा चाहिँ माछै पुर्याउन सकिरहेको छैनौँ अहिलेको अवस्थामा। त्यत्रो जति माग छ सुनसरी जिल्लाको माग लगायत चाहिँ यो बजारको माग छ, त्यो माग अनुरूप हामीले माछा उत्पादन गर्नलाई। तर सुनसरी जिल्लामा लगभग यसपालिदेखि हामीले चाहिँ सुनसरी जिल्लालाई 9 महिना आत्मनिर्भर चाहिँ बनाएको छ।
यहाँको माछा अर्ग्यानिक छ, त्यसैले रसायन हालेर ल्याइएका विदेशका माछाप्रतिको आकर्षण सुनसरीमा घटेको छ। बजारमा अर्ग्यानिक माछाको माग उच्च भए पनि माग बमोजिम पुर्याउन नसकिएको कृषकहरूको भनाइ छ। माछा पालक कृषकहरूलाई राज्यले प्रोत्साहन गर्ने हो भने सुनसरीको माछाले सुनसरीलाई मात्रै आत्मनिर्भर बनाउने छैन, देशकै मागलाई सम्बोधन गर्नेछ। माछामा समेत परनिर्भर छ देश। यस्तो अवस्थामा राज्यले कृषकका लागि थप सुविधा दिन सके माछाबाट देश र कृषक दुवै मालामाल हुने देखिएको छ। गुड न्युजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
सुनसरीमा माछा पालनले राम्रो संकेत गरेको छ। नेपालको तराई क्षेत्र माछाका लागि अत्यन्त उपयोगी छ, तर यसको सदुपयोग हुन सकेको छैन। सुनसरीले गतिलो सन्देश दिएको छ। गुड न्युजका थप प्रसंग जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, खुसी साना कुरामा लुकेको हुन्छ। खुसी खोज्न मान्छे संसार धाउँछ, करोडौं कमाउँछ, तर खुसी हुन सक्दैन, किनकि खुसी असली कर्ममा लुकेको हुन्छ। खुसी बाहिरी जगतमा होइन, हृदयमा रहेको हुन्छ। खुसी त्यति बेला जागृत हुन्छ जति बेला व्यक्ति पौरखी बन्छ, असल भावले कर्म गर्छ। लमजुङका गाउँ सहरका बासिन्दा अहिले आफ्नो ठाउँ बनाउनका लागि हौसिएका छन्। पिरलो पैसाको छ, सरकारले हेरिदिन्छ कि भन्ने आशा छ। यो रिपोर्ट त्यसै भन्छ।
ऐतिहासिक, पुरातात्विक र पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण लमजुङ दरबारसम्म पुग्नका लागि पहिले पहिले सदरमुकामबाट 1 घण्टाको ठाडो उकालो उक्लनु पर्दथ्यो। हाल बेसी सहरबाट गाउँ सहरसम्म कच्ची सडक समेत निर्माण भई मोटर समेत चल्न थालेकाले दरबारसम्मको यात्रा सहज हुन थालेको छ। बेसी सहरबाट दनाई गाउँ, चण्डीपौवा जंगल, चण्डीमाई मन्दिर हुँदै गाउँ सहरसम्म पुग्न सकिन्छ। ठाउँ ठाउँमा रहेका चौताराहरूमा थकाई मार्दै, हिमालहरूको दृश्यावलोकन गर्दै र प्रकृतिसँग रमाउँदै यात्रा गर्ने अभूतपूर्व अवसर यो ठाउँले प्रदान गर्दछ। बाहुन, छेत्री, नेवार, गुरुङ, दमाई, सार्की जातिको बसोबास रहेको गाउँ सहर लमजुङको सबैभन्दा बढी जनघनत्व भएको ठाउँ पनि हो। पुरातात्विक महत्वको रोमाञ्चक पर्यटकीय स्थल गाउँ सहरलाई बाँकी दुनियाँसम्म परिचित गराउन यहाँका बासिन्दाले चासो लिन थालेका छन्। आफ्नो गाउँ सम्भावनाले भरिपूर्ण भए पनि ओझेलमा परेको चिन्ताले उनीहरूलाई छोएको छ।
गाउँको प्रचार प्रसार र विकासका लागि तारन्तर छलफल हुन थालेसँगै गाउँ सहरले कोल्टो फेर्ने अपेक्षा मानिसहरूमा बढेको छ। 16औं शताब्दीतिर नेपाल 22 24 राज्यमा विभाजित थियो। त्यति बेला लमजुङमा यसो ब्रह्म शाहले राज्य गर्दथे। यसो ब्रह्मले निर्माण गरेको भनिएको कालिका मन्दिर गाउँ सहरको धार्मिक धरोहरका रूपमा रहेको छ। द्रव्य शाहका पिताजीले राज्य गरेको गाउँ सहर शाह वंशीय राजाहरूको मूल थारथलो हो। समुद्री सतहबाट 1300 मिटरको उचाइमा रहेको लमजुङ दरबार र कालिका मन्दिर क्षेत्र पर्यटकीय सम्भावना भएका ठाउँ हुन्। गाउँ सहरबाट अन्नपूर्ण, माछापुच्छ्रे, लमजुङ हिमाल, हिमालचुली, मनास्लु र बौद्ध हिमालको स्पष्ट अवलोकन गर्न सकिन्छ। पहाडको टुप्पामा रहेको मन्दिरबाट अवलोकन गर्दा नागबेली हुँदै बगेको मर्स्याङदी नदी र छेउमा रहेको सदरमुकाम बेसी सहरको मनोरम दृश्य देख्न सकिन्छ। दरबारबाट लमजुङ जिल्लाका अधिकांश भूभाग देख्न सकिन्छ। साथै दरबारभन्दा केही माथि पुरानो कोट डाँडाबाट पश्चिममा पोखरा, पूर्वमा गोर्खा र दक्षिणमा तनहुँ जिल्लाका भूभागहरू देख्न सकिन्छ। लमजुङमा सर्वप्रथम 2005 सालमा स्थापना भएको विद्यालय लमजुङ माध्यमिक विद्यालय पनि यहीँ पर्दछ। जिल्लाको शैक्षिक जागरणको केन्द्र भए पनि यो स्थान अहिले निकै उपेक्षित छ। गाउँ सहर गाउँ विकास समितिका सचिव रामकृष्ण देउजा जनप्रतिनिधि नभएकाले गाउँ विकास समितिले पनि लमजुङ दरबार र कालिका मन्दिर क्षेत्रको विकासमा खासै काम गर्न नसकेको बताउँछन्। 2054 सालमा लमजुङ दरबार क्षेत्र विकास गुरु योजना बन्न लागे पनि गुरु योजना तयार नहुँदै स्थानीय निकाय भङ्ग भएपछि यस क्षेत्रको विकासका लागि कुनै संघ संस्थाले काम गरेका छैनन्। मन्दिर तथा दरबारको हेरचाहका लागि सरकारले लमजुङ स्मारक तथा दरबार हेरचाह कार्यालय स्थापना गरेको छ। पुरातत्व विभागले 2048 सालतिर मन्दिर तथा दरबारको पुनर्निर्माण गराएपछि त्यहाँको विकासका लागि अरू काम गरेको छैन। सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि जिल्लाको चिनारी गराउँदा लमजुङ कालिका, लमजुङ दरबारको नाम लिने र उपहार प्रदान गर्दा पनि सोही स्थानको तस्बिर प्रदान गर्ने बाहेक अन्य काम नगरेको स्थानीयवासीहरूको गुनासो छ। पछिल्लो समयमा गाउँ सहरकै काउलेपानी राष्ट्रको उत्कृष्ट होमस्टेमा परेपछि केही आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति बाक्लिएको छ। स्थानीय आफैले गाउँ सहरको मुहार फेर्न कम्मर कसेका छन्। उनीहरूलाई होस्टेमा हैस्य गर्नु राज्य सरकारवाला निकाय र गाउँ सहर गाविसमा जन्मेर उच्च तहमा पुगेका व्यक्तिहरूको दायित्व बनेको छ। यसो गर्न सकिए गाउँ सहर नमुना बन्नेमा दुई मत छैन। गुड न्युजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
काम सानो ठुलो हुँदैन, सबै कामको आफ्नै महत्व हुन्छ। डाक्टर नहुने हो भने हाम्रो स्वास्थ्यको हेरचाह नै हुँदैन, कृषक नहुने हो भने भान्सा चल्दैन, जीवन रोकिन्छ। साना साना कामले ठूला कामको जग हाल्ने हो। कुरा ठूलो गर्ने तर सिनको पनि नभाज्ने प्रवृत्तिले व्यक्तिलाई कहीँ पुर्याउँदैन, निराशामा धकेल्छ। त्यसैले हामी सत्कर्म सानै किन नहोस् गुड न्युज बनाउँछौँ। तपाईँको सफलता अरूका लागि प्रेरणा बन्न सक्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।